प्रधानमन्त्री सुशीला कार्कीको मन वा धारणा उसको दृष्टिकोणमा गलत छ भन्ने मान्दिनँ, तर उहाँले काम गर्न सक्नु भएन। उहाँले ढिलो गर्नुभयो, अनुसन्धान गर्नु पर्थ्यो, बयानमा लिनुपर्ने थियो, कति चिज गर्न सक्नु भएन। आखिरमा अहिले आएर यत्रो आयोग गठन गर्यो, त्यो जिल्लो भरेको छ, केही गर्न सकेको। सरकारले यतिसम्म निर्णय भएको छ कि अब काम नगरी गलत गलत काममा फस्यो, अनुभव छैन। आज त सुशीला कार्की के को सरकारले चाहिँ टिकेको छ? जेनजीको समर्थन उहाँलाई छैन, जेनजीको रात अब घटिसकेको छ, उहाँलाई पार्टीको समर्थन छैन, उहाँलाई के मिलिट्री के प्रहरीको समर्थन हुनु पऱ्यो, कहाँबाट समर्थन आउँछ? जनताको समर्थन हुनु पऱ्यो, जनताको समर्थनमा विश्वास हुनु पऱ्यो। उहाँले अहिले काम गरेको ठिक छैन। त्यसैले मलाई के लाग्छ भने यदि अहिले उहाँले सबै पार्टीलाई समेटेर शान्तिपूर्ण तरिकाबाट निर्वाचनमा जाउँ, जान सक्नु भएन भने, निर्वाचन गर्ने अवस्था भएन भने र भोलि अशान्ति भयो भने राष्ट्रपतिले फेरि धारा 61 को प्रयोग गरेर त्यसलाई पुनर्स्थापना गर्नुपर्ने चिज गर्ने, तर पुनर्स्थापना गरेर यहीलाई होइन, त्यो पुनर्स्थापना गरेको संसद छ नि त। राजाको बेला नि 61 सालमा गरे हो नि त, संसद विघटन भएकोमा संसद ल्याउँदा होइन समेत तोकेर ल्याएको छ। नयाँ तरिकाबाट नयाँ युवा पुराना पार्टीका युवा नेताहरू जेनजी अरूलाई राखेर र विद्वान र सामाजिक समाजका चाहिँ अगुवालाई राखेर एउटा संसद बनाऊ।